विदेश जाने रहर त कसलाई पो लाग्छ र, हैन? केही समय, परिस्थिति, बाध्यता या भनौँ सामाजिक व्यवस्था, राजनीतिक अस्थिरता र देशको व्यवस्थाले गर्दा नै आजभोलि हाम्रो युवा पुस्ताहरू नै बाहिरतिर जाने क्रम एकदम चर्को छ। जसमध्ये म पनि पर्छु त्यस अन्तर्गत। किन चाहिँ नि यत्रो विदेश जाने रहर त कसलाई पो लाग्छ र? आफ्नो आफ्नो समय, परिस्थिति, आफ्नो पारिवारिक पृष्ठभूमि, सामाजिक व्यवस्था र देशको राजनीतिक माहौलले गर्दा आजभोलि दिन प्रतिदिन युवा पुस्ताहरू बाहिरतिर जाने क्रम बढ्दो छ। तपाईँ हामीहरू देख्न सक्छौँ। त्यो के कारणले हो? मुख्यतः धेरै कारणहरू छन्, तर त्यसमा चाहिँ नि तपाईँको सामाजिक अवस्था, हैन, आर्थिक व्यवस्थादेखि लिएर सांस्कृतिक पक्ष पनि पर्दछन् र आफ्नो पारिवारिक ब्याकग्राउन्डले पनि प्रभाव पार्छ। मुख्यतः हाम्रो राजनीतिक अस्थिरता कारण या भनौँ भ्रष्टाचारका कारण, हैन, राजनीति एकदम उथलपुथलको कारणले गर्दा पनि युवा पुस्ताहरूलाई आजभोलि सहज वातावरण या रोजगारको अवसर नमिल्ने कारणले गर्दा पनि आजभोलि एकदम युवाहरू विदेशिएका छन्। दिन प्रतिदिन एकदम चर्को मात्रामा विदेशिएका छन्। फ्यामिली परिवारसँग त मजासँग बसेर जोखोतोखो गरेर, हैन, दुई चार पैसा कमाएर आफ्नै मुलुकमा केही गरेर बस्ने रहर त सायद सबैको हुन्छ होला, हैन। यद्यपि के गर्नु, हाम्रो देशको अवस्था, हाम्रो देशको आर्थिक क्षमता र ग्रामीण भेगहरूमा एकदम व्याप्त अशिक्षाका कारणले गर्दा पनि हाम्रो युवा युवतीहरू आजभोलि बाहिरतिर जाने लस्कर देखिन्छ। मूलत अझ गल्फ कन्ट्रीमा जाने युवा पुस्ताहरू आजभोलि धेरै देखिन्छ। दुई चार पैसा रोजगारको लागि, हैन, दुई चार पैसा कमाउन, आफ्नो फ्यामिली परिवारको लागि सपोर्ट गर्नको लागि युवा पुस्ताहरू नै प्राय आजभोलि गल्फ कन्ट्रीमा गएको धेरैजसो देखिन्छ। नमस्कार साथीहरू, आज म चाहिँ नि आफ्नो वैदेशिक यात्रामा मेरो पहिलो अनुभव चाहिँ नि कस्तो रह्यो त भन्ने विषयमा चाहिँ नि म दुई चारवटा कुराहरू तपाईहरु सामुन्ने सेयर गर्न चाहन्छु। मेरो वैदेशिक यात्रा, हैन, फर्स्ट टाइम कस्तो भयो त भन्ने विषयमा केही कुराहरू यहाँहरू सामुन्ने म सेयर गर्न चाहन्छु। यद्यपि यो मन गदन्टे कुराहरू होइन, एकदम रियालिटी हो। मेरो जीवनसँग होइन प्रत्यक्ष भनौँ न अनुभव गरेको कुराहरू म यहाँहरू सामुन्ने सेयर गर्न चाहन्छु। अब अरूले पनि भन्छन् विदेशको बारेमा, यहाँ यस्तो उस्तो सबैले भन्नुहुन्छ, ठिक छ, तर उहाँहरूले त्यति भोगिरहनु भएको चाहिँ हुँदैन। मैले त होइन प्रत्यक्ष भएर मैले भनिरहेको छु, भन्दैछु के कस्तो हुँदो रहेछ त पहिलो अनुभव, होइन, विदेश जानुभन्दा अगाडि के कस्तो कुराहरू आइपर्दो रहेछ र विदेश गइसकेपछि पनि कस्तो अनुभव हुन्छ भन्ने कुरा चाहिँ नि म यहाँहरू सामु सेयर गर्न चाहन्छु। यद्यपि यस भिडियो मार्फत होइन तपाईहरुलाई पनि राम्रो साथ सहयोग सपोर्ट मिलोस्, तपाईहरु यद्यपि यो मेरो कुरा मात्रै होइन, मेरो अनुभव मात्रै होइन, तपाईहरुलाई पनि केही सहयोग मिल्छ भन्ने पक्कै पनि मलाई आशा लागेको छ। किनभने तपाईहरु पनि भोलि विदेश जाँदै हुनुहुन्छ भने, यद्यपि कुनै पनि कन्ट्रीमा जाँदै हुनुहुन्छ भने के कस्ता कुराहरू गर्नुपर्दो रहेछ हैन, के कस्ता कुराहरू जान्दा राम्रो हो, विदेश जानु अगाडि पूर्व के कस्तो तयारी गर्दा राम्रो भन्ने कुरा पनि म यहाँ केही कुराहरू गर्नेछु। पक्कै पनि यो भिडियो पुरा हेर्नुहोला। अन्य मुलुकमा पनि नगएको त होइन, विशेष गरी रोजगारको लागि आउने पुस्ताहरूको कुरा गरिरहेको छु मैले। स्पेसली दुई चार पैसा कमाएर आफ्नो फ्यामिली परिवारलाई फिनान्सियल सपोर्ट गर्ने युवाहरू चाहिँ नि प्राय छ्यापछ्याप्ती गल्फ कन्ट्रीहरूमा जानुभएको देखिन्छ। अन्य युवाहरू पनि जानुभएको छ अध्ययनको लागि आफ्नो देशमा हैन। भने जस्तो उच्च स्तरीय शिक्षाको गुणस्तर या भनौँ शिक्षाको स्तर राम्रो नभएको कारणले गर्दा पनि स्टडीको लागि चाहिँ नि अन्य मुलुकहरूमा पनि प्रस्थान गर्नुभएको छ। जस्तै उदाहरणको लागि भन्नुपर्दा अमेरिका, जापान हैन, कोरिया, युकेदेखि लिएर विभिन्न युरोप कन्ट्रीदेखि लिएर अन्य मुलुकमा पनि जानुभएको छ। केही आफ्नो भविष्य करियर सुनिश्चित गर्नको लागि आफ्नो देशभन्दा बाहिरी देशमा जानुभएको छ भने केही युवा पुस्ताहरू भने आफ्नो विशेष गरी त धेरै जसो युवाहरू चाहिँ नि आफ्नो रोजगारको अवसरको लागि बाहिरिने क्रम एकदम बढ्दो छ। यद्यपि बसाइसराई र व्यापार बिजनेसको लागि पनि गइरहनु भएको छ, तर धेरै जसो चाहिँ नि आफ्नो रोजगारको लागि बाहिरिने क्रम एकदम बढ्दो छ। फर्स्ट पटक बिदेश जादाको मेरो अनुभव कस्तो रह्यो त भन्ने कुराहरू एकदम जिज्ञासा आइरहेको छ। यस भिडियोमा म यही केही जिज्ञासाहरू राख्ने प्रयत्न गर्नेछु। कृपया केही यताउता हुन सक्छ शब्दहरू हैन, त्यो गुनासो नगर्नुहोला। अब बोल्ने टाइममा यताउता पनि हुन सक्छ, कहिले अलिअलि मिस्टेक हैन। त्यति बोल्ने साह्रो त मैले उ गरेर आएन, तर राम्रो बोल्ने प्रयत्न गरिरहेको छु। फर्स्ट टाइम बिदेश जादाको मेरो अनुभव कस्तो रह्यो त भन्ने जिज्ञासा लागिरहेको छ। पक्कै पनि त्यो जिज्ञासाहरू म भन्ने प्रयत्न गरिरहेको छु यस भिडियो मार्फत तपाईहरुको लागि, तपाईहरुलाई पनि केही सपोर्ट र साथ मिलोस् भन्ने म चाहन्छु यस भिडियो मार्फत हैन। तपाईहरु पनि यदि आउनु कुन देश जान चाहनुहुन्छ अथवा के काम गर्नुहुन्छ भन्ने विषयमा पनि मैले भनिरहनु पर्दैन। फर्स्ट टाइम बिदेश जादाको मेरो अनुभव कस्तो रह्यो त भन्ने एकदम जिज्ञासा रह्यो मनमा। त्यही भएर आज यस भिडियो मार्फत तपाईहरु सामुन्ने केही जिज्ञासाहरू राख्न गइरहेको छु। कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सबस्क्राइब गर्न पनि नभुल्नुहोला। र म अब भनिरहेको छु मेरो आफ्नो केही अनुभवहरू, बिदेश जानुभन्दा अगाडि कस्तो अनुभवहरू भयो अनि बिदेश गइसकेपछि त्यहाँ के कस्ता अनुभवहरू मैले पाएँ त फरक भन्ने विषयमा म गइरहेको छु। सर्वप्रथम त तपाईहरुलाई थाहै नै होला हैन, बिदेश जानु अगाडि त आफ्नो डकुमेन्टहरू, पासपोर्ट, भिसा प्रोसेसिङ या एकदम चुनौतीपूर्ण कुरा थियो क्या। अब एजेन्ट, राम्रो एजेन्ट हैन, छान्नु नै थियो। राम्रो एजेन्ट, राम्रो मेन पावर चाहिन्छ डेफिनेटली। तपाईहरु जान चाहनुहुन्छ भने एकदम राम्रो मेन पावरसँग हैन सम्झौता गर्नुपर्छ या एजेन्टसँग आफ्नो चिने जानेको र भरपर्दो अनि विश्वासिलो मेन पावरसँग सहकार्य गर्दा तपाईहरुको भविष्य सुनिश्चित हुन्छ। A to Z visa प्रोसेसको बारेमा अलग भिडियो बनाउनु पर्ने हुन्छ, यस भिडियोमा सम्भव छैन, मौका मिले फेरि बनाउँला। तर मुख्य कुराहरू र अनुभवहरू चाहिँ म भन्न चाहन्छु यस भिडियो मार्फत, किनभने भिडियो धेरै लम्बिन सक्छ। प्रोसेसहरू के कस्तो गर्नुपर्छ, के कसरी आउनुपर्छ, भिसा प्रोसेसदेखि लिएर सबै कुराहरू ओरिएन्टेसन क्लासमा सिकाइहाल्छ तपाईहरुलाई हैन। त्यो मैले भनिराख्नु परेन, तपाईहरुलाई सबै अवगत नै भइहाल्छ। या नयाँ जाने युवाहरूको लागि पनि, फ्रेसर जो हुनुहुन्छ, जो कहिले पनि जानु भएको छैन गल्फ कन्ट्रीहरूमा या अन्य देशहरूमा हैन, उहाँहरूलाई पनि सबै कुराहरू ओरिएन्टेसन क्लासमा सबै सिकाउँछ या भन्छ। केही कुरा त मेन पावरले पनि भन्छ। म सबै कुरा यस भिडियोमा भन्न सकिँदैन, लम्बिन्छ। त्यही भएर मैले स्पेसल स्पेसल कुराहरू मात्रै भन्न चाहन्छु। मेरो बारेमा कुरा गर्दा चाहिँ नि मैले झ्याप्पै यस्तो प्लान चाहिँ बनाएको थिएन, विदेश जानुपर्छ र दुई चार पैसा कमाउनुपर्छ भन्ने त पछि आयो। यसभन्दा पहिले चाहिँ मैले त्यस्तो विदेशको लागि कुनै पनि प्लान थिएन मेरो चाहिँ। यथार्थ भन्नुपर्दा मैले आफ्नो गाउँघर अथवा आफ्नै देशमा केही रोजगारी गर्नुपर्छ या भनौँ केही न केही गर्नुपर्छ आफ्नै देशमा भन्ने थियो। तर केही समय परिस्थिति या बाध्यता भनौँ या हाम्रो सामाजिक व्यवस्था या हाम्रो गाउँ घर दूरदराजको मान्छे हैन, आर्थिक अवस्था पनि कमजोर, शिक्षाको पहुँच पनि त्यति नै, अब त्यस्तो कुनै ठुलो सपना पनि त्यस्तो केही खासै थिएन। यद्यपि बेसिक रूपमा भन्नुपर्दा केही न केही आफ्नै देशमा चाहिँ गर्नुपर्छ, रोजगारहरू या भनौँ आफ्नो केही व्यवसायहरू सुरु गर्नुपर्छ भन्ने चाहिँ थियो। यो झ्याप्पै विदेश जान्छु भन्ने चाहिँ थिएन। त्यो पछि आएर चाहिँ नि नगई नहुने बाध्यता भयो मेरो आफ्नो फ्यामिली परिवारको लागि हैन। समाजमा पनि त आफ्नो साथीभाइहरू हैन, जागिरी कोही भएको हुन्छन्, कोही आफ्नो केही न केही काम धन्दाहरू गरेको देख्दा पनि आफूलाई असहज लाग्ने हैन। अब उसले चाहिँ गर्न सक्छ, उसले गर्यो, रिस होइन, तर उसले मतलब आफूलाई अर्कै गिल्टी फिल हुने क्या, उसले गर्यो आफ्नो फ्यामिली परिवारलाई सपोर्ट गर्छ हैन भनेपछि म किन चाहिँ बसिराख्ने, मेरो जब सब पनि नभएको भन्दा चौतर्फी सोच्दाखेरि चाहिँ अर्कै सोच भयो क्या मेरो। र एकपटक चाहिँ विदेशको यात्रा चाहिँ गर्नै पर्छ भन्ने मनमा उब्जियो एक्कासी। यसो हेर्दाखेरि पासपोर्ट त अनिवार्य रूपमा चाहियो। पासपोर्ट बनाउनुको लागि काठमाडौँ गएँ, जसोतसो गरेर चाहिँ पासपोर्ट बनाइयो। तपाईहरुलाई थाहै छ होला, पासपोर्ट बनाउने पनि धेरै टाइम लाग्थ्यो त्यतिखेर चाहिँ, लगभग एक हप्ता आज गएर पैसा र आफ्नो विवरण बुझाइसकेपछि फेरि एक हप्तापछि गएर पासपोर्ट लिएर बल्ल भिसाको प्रोसेस लाग्यो। भिसा पनि अब त्यस्तो आज पासपोर्ट दियो भोलि नै भिसा आउँछ जरुरी छैन, त्यसो कहीँ पनि हुँदैन। टाइम समय अवधि लाग्छ हैन। मेन पावरले भन्छ 2 महिना या 3 महिना त्यो त भनि नै रहन्छन्। यद्यपि 9-10 महिना नै लाग्यो, कुर्नु पर्यो। 9-10 महिना कुर्दा फेरि एकदम लङ लाग्ने हैन, एकदम बोर लाग्ने क्या, मतलब यो आउँदैन कि क्या हो, सायद अर्को ठाउँमा लगाउनुपर्छ त्यो पासपोर्ट निकालेर भन्ने यस्ता कुराहरू मनमा खेलिरहन्थ्यो हैन। मेन पावरसँग पनि कहिलेकाहीँ ठाकठुक भइरहन्थ्यो फोन मार्फत। जे होस् यस्तो कुराहरू त भइ नै रहन्छ। यद्यपि जसोतसो मेन पावरको चाहिँ एक दिन अचानक फोन आयो। मैले विश्वास त गरेको थिएन, अब यत्रो महिना भइसक्यो, अब अर्को ठाउँमा लगाउनु पर्ला भन्ने चाहिँ नि प्लान थियो। अनि फोन आइसकेपछि भिसा चाहिँ झरेको रहेछ। खुसी लाग्यो, एकदम खुसी लाग्यो। एकातर्फ खुसी लागेको थियो भने अर्कोतर्फ एकदम नाजुक हैन, एकदम नरमाइलो पनि लागिरहेको थियो मनमा। किनभने अब फ्यामिली परिवार, गाउँ घर, छर छिमेकहरू हैन र आफ्नो देश छोडेर अर्को देशमा जानुपर्ने एउटा बाध्यता थियो भने अर्कोतर्फ हैन मैले पनि केही न केही गर्नुपर्छ, दुई चार पैसा कमाएर आफ्नो फ्यामिली परिवारलाई सपोर्ट गर्नुपर्छ र आफ्नो भविष्य सुनिश्चित गर्नुपर्छ भन्नेतिर पनि लागिरहेको थियो मनमा एकदम। तर भिसा आएर मात्रै त भएन फेरि, अब उसलाई मेन पावर दिने हैन, रकमहरू पैसाहरू जुटाउनु पर्यो। गाउँघरमा त्यस्तो हुँदैन, तपाईँहरूलाई थाहै छ सबै कुराहरू। अब मम्मी बुवाहरूलाई हैन भनेर अनि यताउता जुटाइ उटाइ गरेर आइयो। त्यसपछि लिएर जसोतसो आमा बुवाले पैसाहरूको जोखोथोको गर्नुभयो। त्यसपछि मेन पावर कहाँ गएर बुझाइयो। त्यसपछि टिकटहरू हातमा आयो। त्यो प्रोसेस क्रमिक रूपमा भयो। त्यो सबै म क्रमबद्ध रूपले भन्न सकिनँ, तर जे भए पनि क्रमशः जे जस्तो मलाई चाहिने कागजात डकुमेन्टहरू सबै पेस गरेर भिसाहरू आइसकेपछि पनि सबै प्रोसेस भइसक्यो, टिकट सिकट व्यवस्था भएर सब भयो। तर जाने बेला चाहिँ नि अलिकति मनमा चाहिँ नि, किनभने म त फर्स्टपल्ट जाँदै थिएँ, म त गएको थिएन, फ्रेसर थिएँ भनौँ न। अब त्यति साह्रो पनि थिएन, भाषाहरू त्यति राम्रोसँग आउँदैन थियो, इङ्ग्लिस पनि त्यति राम्रो नै, अलि असहजता पनि लागिरहेको थियो, डर पनि लागिरहेको थियो। अर्कोतर्फ त फेरि झन् आमा बुवा, आमाको आँखाभरि आँसु देख्दाखेरि पनि टिठ लागेर आयो। बुवाको मन्द मन्द मुस्कान भित्रै सङ्घर्षका ती गाथाहरू पनि थिए। जे होस् आमा बुवाको लागि पनि भए पनि दुई चार पैसा कमाउनुपर्छ भन्ने चाहिँ मनमा आयो। जे होस् जस्तो होस् विदेश गइयो। विदेश गइसकेपछि विभिन्न किसिमकाहरू हैन झेल्नु पर्दो रहेछ, धेरै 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 कुराहरूको कम्प्रोमाइज गर्नु पर्दो रहेछ। त्यहाँ गइसकेपछि अब पहिलो कुरो त काम के हो भन्ने कुरो सुनिश्चित थिएन हैन। त्यसपछि दोस्रो कुरो सेलरी पनि यहाँ जति भने पनि मेन पावरले नहुँदो रहेछ हैन, त्यहाँ घटबड भइहाल्ने रहेछ। तर राम्रो मेन पावर छ भने तपाईँको एग्रिमेन्ट पेपरमा त्यहाँ सबै भन्छ, तपाईँको सेलरी यति हो, यति घन्टा काम, यस्तो कम्पनी हो, सब डिटेलमा ए टु जेड पेपरमा हुन्छ र त्यहाँ हामीले साइन गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू तपाईँ यदि जान चाहनुहुन्छ भने कृपया सब चेक गरेर जाँच गरेर राम्रो मेन पावर मार्फत जानु होला भन्न चाहन्छु। र अर्को कुरो स्पेसली नछुटाउने कुरो चाहिँ नि कुन देश जाँदै हुनुहुन्छ तपाईँ हैन, त्यो देश त्यो कम्पनी सप्लाइज हो कि होइन भन्ने कुरो एकदम बुझ्न जरुरी छ। कृपया त्यो चाहिँ तपाईँहरू बुझ्नुहोला। डाइरेक्टली कम्पनी हो भने एकदम राम्रो हुन्छ, सप्लाईमा एकदम अप्ठ्यारो हुन्छ, पछि गएर तपाईँले दुःख पाउन सक्नुहुन्छ। या त दुई चार महिना यस्तै काम नपाएर फेरि आफ्नो देशमा फर्किने बाध्यता हुन्छ, या भनौँ सबै प्राय गइ पनि रहन्। त्यही भएर यस्ता कुरामा धेरै ध्यान दिनुपर्छ। र अर्को कुरो चाहिँ नि त्यहाँ गइसकेपछि धेरै कुराहरूको त तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्दो रहेछ। बिस्तारै बिस्तारै त्यो सहन गर्दै गइसकेपछि बिस्तारै त्यहाँ गइसकेपछि त्यहाँको भाषा, त्यहाँको वातावरण, त्यहाँको धार्मिक पक्ष, सांस्कृतिक पक्षसँग जुझ्नुपर्ने हैन, तालमेल सबै मिलाउनु पर्ने, सबै कुराहरू त्यहाँ गइसकेपछि बिस्तारै बिस्तारै सहज हुँदै जान्छ वातावरण हैन। त्यसमा त्यति उ गर्नु पर्दैन। तर निश्चित रूपमा जानुभन्दा पहिले तपाईहरूले आफ्नो तालिम प्राप्त गरेर आफ्नो सिप, क्षमता र नलेजलाई गेन गर्दै, एडप्ट गर्दै राम्रो कुन काममा तपाईहरू दक्ष हुनुहुन्छ, कुन कामप्रति तपाईहरूको लगाव छ, कुन कामप्रति तपाईको तालिम छ या ज्ञान सिप छ, त्यसमा पुख्त भएर एकदम राम्रो सेलरी राम्रो कम्पनीमा हायर गर्न एकदम जरुरी छ। त्यहाँ गएर अब के कस्तो कामहरू पाइयो, के कस्तो भयो भन्ने कुराहरू, साथीसँगका सम्झना बिर्सनाहरू, को कस्ता साथीहरूसँग भेटघाट भयो या भनौँ कस्ता कस्ता देशका मुलुकका मान्छेहरूसँग काम गर्न पाइयो, अनुभवहरू बटुल्न पाइयो भन्ने कुराहरू हैन अर्को भिडियोमा म गरौँला, यो भिडियोमा धेरै लामो हुन्छ। जानुभन्दा अगाडि म फेरि पनि भन्छु, कृपया तपाईहरू कुनै पनि ठाउँ देशमा जानुभन्दा अगाडि आफ्नो प्रिपेरेसन एकदम बलियो बनाउनुहोस्। कुन देशमा जाने हुनुहुन्छ तपाईँ, त्यस देशको लज, नियम कानुन सम्बन्धी जाँच गरेर बुझेर जाँदा एकदम राम्रो। प्लस पोइन्ट, तपाईँ आफ्नो काम, सिप, नलेज, क्षमताहरू हैन प्राप्त गरेर एकदम ट्रेन प्राप्त गरेर जाँदा एकदम राम्रो हुन्छ। तपाईँलाई धेरै धेरै फेसिलिटीहरू दिन सक्छ कम्पनीले, राम्रो काम, राम्रो ड्युटी दिन सक्छ र राम्रो सेलरी, तपाईँ सर्टिफाइज हुन सक्नुहुन्छ। अन्यथा फेरि र फोकस भनेको डाइरेक्ट कम्पनीमा राख्नुपर्छ, सप्लाइज नहोस्। कृपया मेन पावरसँग डाइरेक्टली कुरा गर्नुहोला, सप्लाइज कम्पनी हो या डाइरेक्टली हो। कोही कोही मेन पावरले चाहिँ नि डाइरेक्टली हो भन्छ, तर यद्यपि तपाईहरू सोसल मिडिया मार्फत आफ्नो साथीभाइसँग पनि, बाहिर भएका साथीभाइहरूसँग या आफ्नो आफन्ती गाउँ छिमेकका मान्छेहरूसँग तपाईहरू बुझ्न सक्नुहुन्छ। यसबारेमा धेरै ध्यान गर्नुहोला। र अन्त्यमा यो भिडियो तपाईहरूलाई मन परे सेयर गर्नुहोला, कमेन्ट र लाइक गर्न नभुल्नुहोला र साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हवस् त, धेरै धेरै धन्यवाद। नमस्कार।